Hello engineers, in this lesson we are going to learn about how to calculate wall load in ETABS. हामीले यति मोडलिङ गरिसकेपछि अब हाम्रो काम के रहन्छ त भन्दाखेरि हामीले सबै मोडलिङ गऱ्यौँ, अब हाम्रो यहाँ काम केही पनि छैन मोडलिङ गर्नुपर्ने। अब हामीले एनालाइसिस गर्नलाई अब हाम्रो काम के छ त भन्दाखेरि हामीले लोड हाल्न पर्ने हुन्छ। अब त्यो लोड हाल्नलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि सुरुमा लोड क्यालकुलेसन त गर्नु पर्यो हाम्रो अटोक्याडको प्लान अनुसार। जस्तै हाम्रो यहाँ प्लानमा के छ भन्दाखेरि हामीले यहाँ वाल लोड लगाएको छौँ, यहाँ झ्यालको ओपनिङ छ, भित्र के छ त पार्टिसन वाल छ फेरि हैन। यिनीहरूमा चाहिँ कति कति लोड आउँछ भनेर चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यसमा चाहिँ लोड क्यालकुलेसन गर्नुपर्ने हुन्छ कि। अब यो लोड क्यालकुलेसन चाहिँ हामीले म्यानुअली गर्छौँ, गर्न चाहिँ अब त्यो कसरी गर्ने त भनेर म तपाईँहरूलाई म्यानुअली सिकाउँछु है त। जस्तै म अहिले केमा गएँ भने एउटा एक्सेल सिट खोलेँ, मैले यसमा के गरेको छु, एउटा 9 इन्ची वाल छ, एउटा के छ 4 इन्ची वाल छ। अब 9 इन्ची र 4 इन्ची वाल हेर्दाखेरि के छ त भन्दाखेरि जस्तै यो एउटा 9 इन्ची वाल हो हैन, हाम्रो यहाँ के छ त यो एउटा 9 इन्ची वाल हो, तर यहाँ हामीले ओपनिङ प्रोभाइड गरेका छैनौँ, यो कोलुमदेखि यो कोलुमसम्मको वालमा यहाँ ओपनिङ प्रोभाइड गरेका छैनौँ। त्यसै गरी हाम्रो यो पनि 9 इन्ची वाल हो, तर हामीले यहाँ के गरेका छौँ त भन्दाखेरि यो कोलुमदेखि यो कोलुमसम्मको वाल हेर्ने हो भने हामीले यो के गरेका छौँ त ओपनिङ प्रोभाइड गरेका छौँ। भनेपछि के भयो त भन्दाखेरि यो 9 इन्ची वाल विथ ओपनिङ भयो, यो 9 इन्ची वाल विथआउट ओपनिङ। जस्तै यहाँ 4 फिटको हेर्ने, 4 इन्चीको हेर्ने हो भने यो एउटा 4 इन्चीको वाल हो, तर हामीले यो वालदेखि यहाँसम्म के गरेका छैनौँ त भन्दाखेरि ओपनिङ प्रोभाइड गरेका छैनौँ। त्यसै गरी यो एउटा के हो त 4 इन्चीको वाल हो, तर यहाँदेखि यहाँसम्म के छ त हामीले ओपनिङ प्रोभाइड गरेका छौँ। भनिसकेपछि के रहेछ त एउटा के हुँदो रहेछ विथ ओपनिङ हुँदो रहेछ, एउटा विथआउट ओपनिङ हुँदो रहेछ। भनेपछि हामी यसैमा बसेर काम गरौँ अहिले। जस्तै म के गर्छु त भन्दाखेरि अब हामीले क्यालकुलेसन गर्दा वाल लोड के छ त भन्दाखेरि गामा इन्टु के गर्छौँ त भन्दाखेरि विड्थ इन्टु हाइट गर्छौँ क्यालकुलेसन गर्दै गर्दा। भनेको के हो त unit weight into width of wall into height of wall हो। जस्तै अब यो युनिट वेट, वालको युनिट वेट कति हुन्छ भनेर चाहिँ हामीलाई केले दिन्छ त भन्दाखेरि हामीलाई कोडले दिन्छ क्या। मैले अस्तिको भिडियोमा के भनेको थिएँ भने IS 875 part 1 ले डेड लोडको बारेमा दिन्छ, IS 875 part 2 ले हामीलाई लाइभ लोडको बारेमा दिन्छ। जस्तै अब हामीलाई यहाँ के भनेको छ त ब्रिकको युनिट वेट हामीले क्यालकुलेसन बी गर्दै गर्दा पनि 18.85 लिएका थियौँ होला। अब हाम्रो के छ त भन्दाखेरि यसलाई युनिट अब के विड्थ इन्टु हाइटले मल्टिप्लाई गऱ्यो भने हामीले युनिट केमा निकाल्छौँ त भन्दाखेरि 18 किलोन्युटन पर मिटरमा निकाल्छौँ। भनेपछि चाहिँ हामीलाई कुनै पनि चिजको जस्तै एग्रिगेट कोर्स एग्रिगेट हामीले युज गरिरहेछौँ भने अथवा के गरिरहेछौँ त भन्दाखेरि जेको पनि है त, जेको पनि यहाँ हामीले हेर्न सक्छौँ। यहाँ स्पेसल चिज बिटुमिन भन्छ, ब्लक्स भन्छ होइन, बोर्ड्स भन्छ, जेको पनि युनिट वेट अथवा यसको लोड चाहिँ कति छ भनेर चाहिँ हामीले यहाँबाट थाहा पाउन मिल्छ। भनेपछि हामीले ब्रिकको कति लिन्छौँ त भन्दाखेरि 18 पोइन्ट के लिन्छौँ त 85 लिन्छौँ। त्यसै गरी मैले के गरेँ त भन्दाखेरि जस्तै मैले ब्रिकको युनिट वेट यहाँ कति लेखिदिएँ त भन्दाखेरि 18 पोइन्ट के गरिदिएँ त 85 गरिदिएँ। एउटा के भयो यो युनिट वेट भयो, हाम्रो यो भयो युनिट वेट है त। त्यो पछि हाम्रो के छ त भन्दा gamma into B into H हो नि त। हाम्रो त के हो त भन्दाखेरि फर्मुला भनेको के हो त, हामीले जेनरली के गर्छौँ त भन्दाखेरि यहाँ गर्दै गर्दा हाम्रो फर्मुला भनेको के हो त भन्दाखेरि गामा इन्टु के हो त भन्दाखेरि एउटा विड्थ हुने भयो, एउटा के हुने भयो त भन्दाखेरि त्यो वालको चाहिँ के हुने भयो त हाइट हुने भयो कि। भनेपछि gamma into B into H हाम्रो के हुने भयो फर्मुला हुने भयो। अब हामीले गामा त यहाँ लेखिसक्यौँ, भनेपछि यो विड्थ कति हुन्छ त भन्दाखेरि हामीले 9 इन्ची वालमा विड्थ कति हुने भयो त भन्दाखेरि 9 इन्ची नै हुने भयो नि त वालको विड्थ। भनेपछि विड्थको ठाउँमा हामीले कति इनपुट गर्नुपर्ने भयो 9 इन्ची इनपुट गर्नुपर्ने भयो कि। भनेपछि म यहाँ के गरिदिन्छु त भन्दाखेरि यहाँ आएर 9 इन्ची लेखिदिन्छु। मैले के गरेँ त 9 लेखिदिएँ, तर हामीले केमा गर्छौँ किलोन्युटन पर मिटर क्युबमा हो युनिट, भनेपछि हामीले इन्चीलाई कहाँ लैजानु पर्यो त मिटरमा लैजान्छु। भनेपछि कसरी लैजाने त भन्दाखेरि मैले इक्वल्स टु गरेँ, एउटा के गर्छु त भन्दाखेरि एउटा ब्राकेट ओपन गरेँ, 9 हो, यसलाई केमा लैजान्छु म इन्टु 25.4 गरेर एमएममा लैजान्छु। अनि के गर्छु त भन्दाखेरि यसलाई डिभाइड कतिले गर्छु त 1000ले डिभाइड गर्छु, इन्टर गर्छु। भनेपछि हाम्रो युनिट कति आउने रहेछ 9 इन्ची भनेको 0.2286, हामीले यसलाई 0.23 लेख्ने बानी पनि छ। भनेपछि हाम्रो यो के भयो त विड्थ भयो। त्यसै गरी हाम्रो के छ त यहाँ गामाको कुरा, हाइटको कुरा छ। अब हाइट गर्दै गर्दा हाम्रो के छ त एकचोटि हाइट हेरौँ है त। जस्तो 9 इन्चीको वाल भनेपछि त यो वाल हो नि, भनेपछि यो कोलुमभन्दा माथि जहिले पनि के हुन्छ त बिम हुन्छ। जस्तै यहाँ हामीले सेक्सन हेर्ने हो भने यो 9 इन्चीको वाल हो, भनेपछि यो 9 इन्चीको वाल भने त के रहेछ त बिमदेखि सुरु हुने रहेछ क्या। भनेको बिमभन्दा तल चाहिँ कति लाग्ने रहेछ त 9 इन्चीको वाल लाग्ने रहेछ। अब हामीले क्यालकुलेसन गर्न कति सजिलो छ भन्दाखेरि मैले डिएलआई गरेँ, मैले के गरेँ यो पोइन्टदेखि यो पोइन्टसम्म एकचोटि क्यालकुलेसन गरेँ, 9 फिट 4 इन्ची हामीले फ्लोर टु फ्लोर हाइट गऱ्यौँ। तर हामीलाई वालको हाइट कति चाहियो त अहिलेलाई भन्दाखेरि यहाँदेखि कहाँसम्म चाहियो त यहाँसम्म वालको हाइट चाहियो भने कति रहेछ त 8 फुट कति रहेछ 2 इन्ची रहेछ क्या।
है, 8 फुट 2 इन्ची रहेछ। अथवा कसरी क्यालकुलेट गर्न सकिन्छ भन्दाखेरि हामीले के गर्नु पर्यो, 9 फुट 4 इन्ची त हाम्रो फ्लोर टु फ्लोर हाइट हो। त्यसमा हामीले के गर्छौँ त भन्दाखेरि बिमको के गर्छौँ त डेप्थ घटाउँछौँ। अब हामीले बिमको डेप्थ कति राखेका छौँ भन्ने कुरो हुन्छ क्या। हामीले यो बिम असाइन गरे हो नि यो बिम त, भनेपछि म यहाँ जान्छु, यसरी राइट क्लिक गर्छु। के गर्छु त एकचोटि यहाँ क्लिक गर्छु, बिम सेलेक्ट भयो। अब के गर्छु त राइट क्लिक गर्छु, अथवा सिधै के गर्दैन हुन्छ भन्दाखेरि यहाँ गएर यसरी राइट क्लिक गर्दैन हुन्छ, न सेलेक्ट नगरी। 11 बाई 15 भनेको 15 त हाम्रो बिमको डेप्थ हो नि। भनिसकेपछि के रहेछ त हामीले भन्दाखेरि हामीले यो सेक्सनमा चाहिँ के गरेका छौँ त भन्दाखेरि बिम 15 इन्चीको डेप्थ राखेका छौँ। भनेपछि हामीले कति घटाउनु पर्यो भन्ने कुरो बुझ्नु पर्यो क्या। अब हामीले घटाउन कति पर्यो त भन्दाखेरि 112 इन्ची त हाम्रो फ्लोर टु फ्लोर हाइट भयो, त्यसमा कति घटाउनु पर्यो त 15 इन्ची घटाएँ भने हाम्रो वालको के हुन्छ त भन्दाखेरि हाइट आउँछ। भनेपछि म यसलाई के गर्छु त भन्दाखेरि 112 इन्ची भयो इक्वल्स टु गर्छु। हाम्रो 112 इन्ची भनेको 9 फुट 4 इन्ची भनेको यसलाई इन्चीमा लैजाँदा कति हुन्छ त 112 इन्ची हुन्छ। अब यसलाई मैले इन्टर गरेँ, 97 इन्ची हाम्रो के रहेछ वालको हाइट रहेछ क्या। अब म यसलाई के गर्छु त इक्वल्स टु गर्छु, के गर्छु 97 इन्ची हाम्रो वालको हाइट छ, यसलाई म केमा लैजान्छु त 25.4 गरेर एमएममा लैजान्छु। अब के गर्छु डिभाइड बाई 1000 गरेर के गर्छु त यसलाई मिटरमा लैजान्छु। भनेपछि हाम्रो यो भयो गामा भयो, यो भयो के त विड्थ भयो, बी भयो, यो भयो के हुने भयो त भन्दाखेरि हाइट हुने भयो के। भनेपछि म के गर्छु त भन्दाखेरि यहाँ इक्वल्स टु गर्छु, हाम्रो के हो त यो मल्टिप्लाई यो मल्टिप्लाई के हो त यो हो। मैले इन्टर गरेँ, कति आउँछ त भन्दाखेरि 10.616 हाम्रो के आयो त 9 इन्च वाल विदाउट ओपनिङ। भनेपछि हाम्रो युनिट वेट कति आउँछ किलो न्युटन पर मिटरमा हुन्छ है यो नि। यति किलो न्युटन पर मिटरको चाहिँ के हुने रहेछ त युनिफर्म एउटा लोड लाउने रहेछ। भनेपछि एउटा 9 इन्च वाल विदाउट ओपनिङ छ। अब के गर्छु त म भन्दाखेरि 9 इन्च वाल के निकाल्नु पर्यो त विथ ओपनिङ गर्नु पर्यो नि मैले, किनभने हाम्रो यहाँ त विथ ओपनिङ पनि छ। भनेपछि यहाँ ओपनिङ भएको ठाउँमा हामीले जेनरली कति लिन्छौँ त भन्दाखेरि जहिले पनि के गर्छौँ त भन्दाखेरि 70% लिन्छौँ है। हामीले यो कुरा बुझ्नु पर्यो। मैले अटोक्याडको क्लास गराउँदा पनि भनेको थिएँ तपाईँहरूलाई 70% अफ के लिइन्छ त भन्दा ओपनिङको कुरा गर्दाखेरि त्यहाँ नि कुरा गरेको थिएँ। अब यहाँ हामीले के गर्नु पर्यो त भन्दाखेरि विदाउट ओपनिङ छ भने विथ ओपनिङ कति गर्छौँ त भन्दाखेरि 70% चाहिँ के हुन्छ त लोड लिन्छौँ कि हामीले 30% चाहिँ के गर्छौँ त ओपनिङ राखेको हुन्छौँ भनेर जेनरल कुरा गर्छौँ। कहिलेकाहीँ 40%को ओपनिङ नि भनेर हामीले हिसाब गर्छौँ, तर त्यही 30देखि 40% चाहिँ हामीले जेनरली लिएर आउँछौँ। भनेपछि मैले के गर्नु पर्यो त यसलाई भन्दाखेरि इक्वल्स टु के गर्नु पर्यो त 0.7 इन्टु के गर्नु पर्यो त यो गर्नु पर्यो। इन्टर गरेँ भने 7.431 चाहिँ के हुने भयो त हाम्रो युनिट वेट आउनु। यसै गरी के छ 4 इन्ची वाल विदाउट ओपनिङ छ नि, भनिसकेपछि 4 इन्ची वालमा पनि केही फरक छैन है। 4 इन्ची वालमा फरक के आइदिन्छ त भन्दाखेरि हामीले यो डेप्थ लिँदाखेरि है, हामीले यो डेप्थ लिनेको कुरा आउँछ क्या। हामीले यो डेप्थ लिँदाखेरि चाहिँ फ्लो अब यहाँ त 4 इन्ची वाल कहाँ लागेछ भन्ने कुरो हुन्छ क्या। जस्तै मैले तपाईँहरूलाई अटोक्याडको प्लान देखाएँ भने यो हाम्रो 4 इन्ची वाल हो, यो 4 इन्ची वाल हो, तर यो 4 इन्ची वाल कहाँ लागेछ त भन्दाखेरि कोलुम टु कोलुमको तलै लागेछ है। तर यो 4 इन्ची वाल चाहिँ कहाँ लागेछ त भन्दाखेरि स्ल्याबभन्दा तल लागेछ क्या। भनेको सेक्सन हेर्ने हो भने के छ त एउटा 4 इन्ची वाल, एउटा 4 इन्ची वाल जस्तै मैले एउटा लाइन बनाएँ, एउटा 4 इन्ची वाल कहाँ लागेछ त भन्दाखेरि एउटा 4 इन्ची वाल यो बिमभन्दा यसरी तल लागेछ है। एउटा 4 इन्ची वाल कसरी लागेछ भन्दा यो स्ल्याबबाट लागेछ क्या, पार्टिसन वाल। भनिसकेपछि 4 इन्ची वाललाई हामीले पार्टिसन गर्दैछौँ भने के गर्नु पर्यो त भन्दाखेरि हामीले बुझ्न पर्ने कुरा भनेको चाहिँ के हो त भन्दाखेरि अब 9 फुट 4 इन्चीबाट हामीले स्ल्याबको डेप्थ घटाउने हो क्या, बिमको डेप्थ घटाउने होइन। 9 फिट 4 इन्ची वाल हाम्रो हाइट थियो, अब त्यसमा हामीले के गर्नु पर्यो त स्ल्याबको डेप्थ चाहिँ घटाउनु पर्यो, न कि के गर्नु पर्यो बिमको डेप्थ घटाउनु। यो कुरा चाहिँ बुझ्नु पर्यो है त। अब हामी क्यालकुलेसन गर्छौँ। जस्तै म एक्सेल सिटमा गएँ, के गर्छु त 4 इन्ची वाल विदाउट ओपनिङ भनेको छ, अथवा यसलाई के गर्न सकिन्छ 4 इन्ची वाल त हो, 4 इन्ची कस्तो वाल त भन्दाखेरि पार्टिसन वाल नै लेख्न बुझ्नको लागि है त। 4 इन्ची partition wall without opening भने नै हुन्छ। जस्तै अब यो कसरी हुने भयो त भन्दाखेरि जस्तै हामीले यहाँ गर्दाखेरि के गर्यौँ त अब 18.85 त एउटै हुने भयो है। अब हाम्रो फरक केमा आउने भयो त भन्दाखेरि हाम्रो फरक आउने भयो विड्थमा। विड्थ त हाम्रो 4 इन्ची हो नि त, भनेपछि मैले इक्वल्स टु गर्छु 4 इन्टु 25.4 गर्छु र के गर्छु त भन्दाखेरि डिभाइड बाई 1000 गर्छु। भनेपछि हाम्रो कति आउने भयो त 0.1016 आउने भयो। त्यसै गरी के चेन्ज हुने भयो त भन्दाखेरि हाम्रो हाइट पनि चेन्ज हुने भयो।
112 इन्ची टोटल हाइट थियो। अब हामीले कति घटाउनु पर्यो त भन्दाखेरि स्ल्याब त हामीले के गरेका छौँ त यहाँ भन्दाखेरि स्ल्याबको डेप्थ कति गरेका छौँ त हामीले 5 इन्चीको डेप्थ हालेका छौँ। भनेपछि हामीले के गर्नुपर्ने रहेछ त 5 इन्ची चाहिँ के गर्नुपर्ने घटाउनु पर्ने रहेछ। भनेपछि म के गर्छु 112मा के गर्छु त भन्दाखेरि 112मा मैले के गर्नु पर्यो त 5 इन्ची घटाउनु पर्यो। भनेपछि म 112मा 5 इन्ची घटाउँदा 107 आयो। अब यसैलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि 107लाई चाहिँ केमा लैजानु पर्यो त मिटरमा लैजानु पर्यो। भनेपछि म के गर्छु त भन्दाखेरि 107 इन्टु 25.4 डिभाइड बाई कति गर्छु त भन्दाखेरि 1000 गर्छु। भनेपछि कति आउँछ त भन्दाखेरि हाम्रो हाइट चाहिँ कति आयो 2.71 आयो। योभन्दा थोरै के रहेछ त बढी आउने भयो है त। अब म के गर्दैछु यसलाई सिधै इन्टु गर्छु, हाम्रो युनिट वेट यही नै हुने भयो। अनि के गर्छु त इक्वल्स टु इन्टु यो इन्टु के गर्छु त यो गरेँ भने कति आउने भयो 5 पोइन्ट कति आउने भयो त 205 हाम्रो किलो न्युटन पर मिटरमा आउने भयो। अब यसै गरी के हुने भयो त भन्दाखेरि 4 इन्ची पोर्सन त हो, तर के हो त भन्दाखेरि अब विथ ओपनिङ हुने भयो। विथ ओपनिङ भनेपछि कति हुने भयो त भन्दाखेरि विथ ओपनिङ गर्दै गर्दा कति हुने भयो त हाम्रो 70% हुने भयो। भनेपछि यसलाई म के गर्छु त इक्वल्स टु कति गर्छु 0.7 इन्टु यो गर्ने भयो। भनेपछि हाम्रो कति आयो 4 इन्ची पार्टिसन वाल विथ ओपनिङ भयो। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब 4 इन्च पार्टिसन वाल पनि अर्को के कुरा बुझ्नु पर्यो भने 4 इन्च पार्टिसन वाल पनि है तिनवटा क्यालकुलेसन हुन्छ। 4 इन्च पार्टिसन वाल पनि हाम्रो कहाँ लागेको छ त बिमभन्दा तल पनि लागेको छ नि त। यो पार्टिसन वाल त बिमभन्दा तल हो। भनेपछि अब एउटा क्यालकुलेसन के रहने भयो त भन्दाखेरि 4 इन्ची पार्टिसन वाल त 4 इन्ची वाल त हो, तर हाम्रो काम चाहिँ के रह्यो भन्दाखेरि अब यसलाई पार्टिसन त पार्टिसनै हो, तर मैले अहिले पार्टिसनलाई काट्दै 4 इन्ची वाल विदाउट ओपनिङ गरिदिएँ। 4 इन्ची वाल विदाउट ओपनिङ गरिदिएँ। अनि के गर्छु त भन्दाखेरि हाम्रो यसमा फरक अब एउटा चिज फरक हुन्छ, युनिट वेट त यही हुने भयो अनि 4 इन्ची भनेपछि यही नै हुने भयो। फरक केमा आउने भयो त भन्दाखेरि अब हाम्रो हाइटमा फरक आउने भयो क्या। हाइटमा फरक भन्नाले के हो त भन्दाखेरि 112 इन्ची फ्लोर टु फ्लोर हाइट छ। अनि के हुन्छ त भन्दा वालभन्दा तलै लागेको छ, भनेपछि वालभन्दा तलै लागिसकेपछि कति आउने भयो त भन्दाखेरि घटाउँदाखेरि फाइनल आउने भनेको त यही हो नि त। भनेपछि हामीले के गर्नु पर्यो यो मल्टिप्लिकेसन अफ यो मल्टिप्लिकेसन अफ के गर्नुपर्ने रहेछ यो गर्नुपर्ने रहेछ। भनेको के हो भने मैले मल्टिप्लाई गरेँ, गामा यति हुने भयो, मल्टिप्लिकेसन अफ यो हाम्रो के हुने 4 इन्ची वाल हुने भयो, डेप्थ त कति हुने भयो त बिमसम्मै हुने भयो। भनेपछि कति आउने भयो त 4.718 आउने भयो है त। यो कुरा बुझ्नु पर्यो। त्यसै गरी के छ त भन्दाखेरि अब हाम्रो रह्यो के त एउटा फाइनल रह्यो भनेको 4 इन्ची वाल के हो त भन्दाखेरि विथ ओपनिङ हो। अब विथ ओपनिङ भनेको के हो त भन्दाखेरि हामीले गर्नुपर्ने भनेको 70% अफ कति हो त यो हो। यसलाई मल्टिप्लाई गर्छु, यसरी चाहिँ के हुने भयो त लोड क्यालकुलेसन हुने भयो है त। यो कुरा बुझ्नु पर्यो तपाईँहरूले। अब एउटा फाइनल हाम्रो लोड क्यालकुलेसन भनेको चाहिँ के छ त भन्दाखेरि प्याराफेट वालको लोड छ क्या। प्याराफेट वालको चाहिँ के आउँछ त लोड आउँछ है त। अब प्याराफेट वालको लोड कसरी गर्ने त भन्दाखेरि जस्तै मैले यहाँ एउटा के गरेँ त भन्दाखेरि तिनवटा सेलेक्ट गरेँ, यहाँ के गरेँ त प्याराफेट लेखेँ, यहाँ हामीले के गर्ने त प्याराफेट वाल गरेँ। अब जेनरली हामीले प्याराफेट वाल के गरिन्छ त भन्दाखेरि 1 मिटर अथवा 3 फुटको राखिन्छ। अब 1 मिटरको क्यालकुलेसन गरौँ। अब प्याराफेट वालमा पनि हाम्रो युनिट वेट त के हुने भयो त युनिट वेट त त्यही सेम नै हुने भयो है। प्याराफेटमा पनि युनिट वेट त हाम्रो के भने 18.85 हुने भयो। यसमा फरक के आउँछ त भन्दाखेरि हामीले प्याराफेट वाल 4 इन्चीको राख्छौँ अनि के गर्छ 1 मिटर गर्छौँ। भनेको के हो त भन्दाखेरि मैले इक्वल्स टु गरेँ युनिट वेट इन्टु के गरेँ त भन्दाखेरि हाम्रो 4 इन्चीको वाल हो, 4 इन्चीको वाल गरेँ इन्टु के गरेँ त भन्दाखेरि हाम्रो जहिले पनि 3 फुट अथवा 1 मिटर एउटै नै हो, झन्डै झन्डै 3 फुट भनेको 1 मिटर हुन्छ। भनेपछि मैले यसलाई इन्टर गरेँ भने कति आउँछ त 1.915 आउँछ। हाम्रो प्याराफेट वाल चाहिँ यसरी आउने भयो है त। यो भयो हाम्रो के भन्छ त लोड क्यालकुलेसन गर्ने तरिका। यो धेरै गाह्रो चाहिँ छैन, तपाईँहरूले बुझ्नुपर्ने भनेको चाहिँ के हो भने हामीले कुन वाल चाहिँ कहाँ राखेका छौँ भन्ने कुरा बुझ्नु पर्यो। स्ल्याबभन्दा तल बसेको छ कि बिमभन्दा तल बसेको छ, त्यति कुरा बुझेपछि गाह्रो हुँदैन। अब मैले जेनरली के कुरा भने भने तपाईँहरूलाई चाहिँ एउटा नोट लेख्नु है त, जस्तै यो नोट बनाएर गरे नि हुन्छ। अब तपाईँहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि मोर डिटेल के गर्न मन लाग्यो त भन्दाखेरि क्यालकुलेसन गर्न मन लाग्यो भने मोर डिटेल क्यालकुलेसन गर्दै गर्दा के फरक आउँछ भने जस्तै हामीले यहाँ बाहिर चाहिँ के गरे हुन्छ त भन्दाखेरि हामीले लिन्टेल र सिल पनि राखेका हुन्छौँ यसमा है त। सिल ब्यान्ड लिन्टेल ब्यान्ड भनेर यिनीहरूमा के गरे हुन्छ त यो सबैमा घुमा हुन्छ है त। अब लिन्टेल ब्यान्ड र सिल ब्यान्ड घुमाछौँ भने चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि जस्तै 9 इन्ची वाल तपाईँले विदाउट ओपनिङ गर्दै हुनुहुन्छ भने 18.85 त युनिट वेट हुने भयो, 9 इन्चीको के भयो त विड्थ हुने भयो। अब डेप्थमा फरक आइदिन्छ के। तपाईँले डेप्थमा के गर्न पर्यो त भन्दाखेरि डेप्थ क्यालकुलेसन गर्दै गर्दा 112 इन्ची त ठिकै छ, फ्लोर टु फ्लोर हाइट हो, त्यसमा तपाईँले 15 इन्ची बिमको डेप्थ घटाउनुहुन्छ। अब अझै कति घटाउनु पर्यो त भन्दाखेरि 8 इन्ची घटाउनु पर्छ क्या। त्यो 8 इन्ची के को घटाउने हो भने 8 इन्ची चाहिँ तपाईँले घटाउनु पर्छ सिल र लिन्टेलको डेप्थ। जहिले पनि सिलको डेप्थ हामीले 3 इन्ची राख्छौँ, लिन्टेलको डेप्थ राख्छौँ 5 इन्ची, भनेपछि 5 + 3 गर्दा 8 इन्ची घट्यो। अब 8 इन्ची घटाइसकेपछि तपाईँको कति आउँछ, समथिङ एउटा भ्यालु आउँछ। अब तपाईँले त्यो 8 इन्ची त फेरि जोड्न त पऱ्यो नि त, किन वालमै छ। अब के जोड्न पर्यो त भन्दाखेरि addition of sill and lintel. किन गर्ने त भन्दाखेरि यो जहिले पनि आरसिसी हुन्छ। अनि आरसिसी गर्दै गर्दा आरसिसीको युनिट वेट कति हुन्छ त 25 लिइरहेको हुन्छौँ। त्यही भएर के हुन्छ त भन्दाखेरि उता 18.85 हुने भयो, यता 25 हुने भयो क्या। भनेपछि के हुन्छ त भन्दाखेरि भ्यालुमा सर्टेन फरक चाहिँ आउँछ है त। यो चाहिँ मोर डिटेल डिजाइनमा हामीले कुरा गर्छौँ। अब अहिलेको लागि रेसिडेन्सियल बिल्डिङमा त त्यति हेरिँदैन, तर तपाईँले चाहिँ एज ए इन्जिनियर के चाहिँ जान्नुपर्छ भन्दाखेरि लोड क्यालकुलेसन गर्दै गर्दा सिल र लिन्टेलको कुरा नि जोड्नुपर्छ है भन्ने कुरा चाहिँ हुनु पर्यो। अब तपाईँले चाहिँ के गर्नु पर्यो त 25 गर्नु पर्यो, अनि 9 इन्ची त वालै हुने भयो, यो 18को ठाउँमा अब जोड्दाखेरि 25 हुनु पर्यो, 9 इन्ची ठिक छ। अनि यहाँ डेप्थ गर्दाखेरि कति हुनुपर्छ त 3 इन्ची सिल भयो, 5 इन्ची लिन्टेल भयो। यसलाई मिटरमा लगेर चाहिँ क्यालकुलेसन पनि गर्न सक्नुहुन्छ है। त्यो चाहिँ मैले जेनरल आइडिया दिएँ तपाईँहरूलाई। अब मोर डिटेलमा गर्नु छ भने त्यसरी गर्न सकिन्छ। अब यहाँ के छ त भन्दाखेरि मैले तपाईँहरूलाई चाहिँ जेनरल आइडिया दिन खोजेको के छ भन्दाखेरि जस्तै IS part 2 मा हेर्नुभयो भने यहाँ लाइभ लोडको कुरा आउँछ क्या। जस्तै यहाँ के भनेको त रेसिडेन्टल बिल्डिङ डुइलिङ हाउस भन्छ। भनेपछि हामीले रेसिडेन्टल बिल्डिङमा लाइभ लोड कति लिँदो रहेछौँ त भन्दाखेरि युडिएलको फर्ममा dwelling all rooms and kitchen, rooms र रुम्स किचन अथवा टोइलेटमा कति लिन्छौँ त 2 लिँदो रहेछौँ। All rooms and kitchen, toilet and bathroom भनेको चाहिँ 2 छ क्या। भनेपछि हामीले 2 किलो न्युटन पर मिटर स्क्वायरमा लिँदो रहेछौँ लाइभ लोड, तर वाल लोड हाल्दा किलो न्युटन पर मिटरमा हुन्छ, त्यो हामीले इटिएम हेर्दै गर्दा बुझिहाल्छौँ। अब अर्को के छ त भन्दाखेरि ब्याल्कोनिजको कुरा आउँछ। ब्याल्कोनीमा हामीले जहिले पनि 3 लिँदो रहेछौँ। Corridor, passage, staircase including escapes and store rooms भन्छ, यसमा पनि हामीले के गर्दो रहेछौँ त 3 लिँदो रहेछौँ। यो कुरा चाहिँ बुझ्नु पर्यो। र हामीले फ्लोर फिनिसहरू हाल्दै गर्दा चाहिँ के लिन्छौँ त भन्दाखेरि डेड लोडको फर्ममा 1.2 kilo newton per meter square लिन्छौँ। यो कुरा चाहिँ यति भयो, यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। तर अब अरू भ्यालु तपाईँहरूलाई चाहिन्छ भने यहाँ सबै छ क्या है। एजुकेसनल बिल्डिङ डिजाइन गर्दै हुनुहुन्छ भने के छ त भन्दाखेरि प्रोजेक्सन रुम भनेको छ, किचन छ होइन, अफिस, लज एन्ड स्टाफ रुममा कति लोड लिने भनेपछि लाइभ लोड चाहिँ एउटा इन्स्टिट्युसनल बिल्डिङ छ होइन। यस्ता कुराहरू चाहिँ के गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूले डिजाइन गर्नु पर्यो। अब भोलि तपाईँले एसेम्ब्ली बिल्डिङ डिजाइन गर्दै हुनुहुन्छ भने कुन ठाउँमा कति लोड लिने, स्टेजमा कति लोड राख्नुपर्ने रहेछ, 5 kilo newton per meter square load राख्नुपर्ने रहेछ। यी कुराहरू चाहिँ तपाईँले IS 875 part 2 बाट चाहिँ लिन सक्नुहुन्छ है त। ल, this much for this video. Thank you for watching.